है तपाईले त्यहाँ देख्नु भएको छ नि त्यो हरियो त्यहाँ घाँस चाहिँ क्यामेरा टक्क त्यहीँ चाहिँ सेटअप गरेर राखेको कि है। कति छ लगभग छ होला कि यहाँ त 2 केजी जति माछा छ होला। यहाँ सबै पर्यो भने यहाँ आज पर्छ। ढरियामा पारेपछि अहिले सर्लक्क खनाउँदाखेरि सर है अहिले त माछा त है 1.5-2 केजी एकै ठाउँमा पर्छ जस्तो छ।
हेलो गाइज, सबैजनालाई स्वागत छ है मेरो यो नयाँ भिडियोमा। आज पनि हामी फिसिङ गर्ने भनेर हामी खोलातिर आएको छौँ। यो पटक चाहिँ एकदम चाँडो मनसुन भएको छ, त्यसले गर्दाखेरि पानी ठुलो भएको रहेछ है। माछाहरू पनि सानो माछाहरू पनि बढेर ठुल्ठुलो भएको छ। आजको हाम्रो चाहिँ फिसिङ स्पोट भनेको ऊ यहाँनिर हुन्छ है। हामीले आज ऊ त्यहाँनिर माछा मार्न जाँदैछौँ। अस्ति भर्खरसम्म यहाँ सानसाना थियो के, यहाँ के भन्छ यो माछाको भुरा है। अहिले यो चाहिँ बाढीले है पानी परेपछि बढेर यहाँ आमामामा डेन्जर छ। यहाँ हेर्नु न, यहाँ खतरा खेलेछ। हेर्नु है, म तपाईँलाई देखाउँछु, हेर्नु है। पानी झम्टेर है यस्तो ठुल्ठुलो छ यहाँ माछा। ऊ हेर्नु न, हेर्नु, ऊ कत्रो छ यो। अघि त झन् हामी सुरुमा ऊ आउँदाखेरि के उहाँबाट हेर्दाखेरि त यत्रो नारीभन्दा ठुलो खेलेको के यहाँ त। अहिले चाहिँ ढुङ्गा मुनि गएको छ माछा जति। त्यही भएर आज हामीले चाहिँ यहाँनिर मार्छौँ माछा। ऊ यहाँबाट छेकाएर यस्तो गरेर यहाँनिर मार्छौँ हामीले। ल यहाँनिरबाट चाहिँ सानो पानी घुसाउँदै हो।
पानी भयो हाल्यो।
हँ?
त्यो ढुङ्गा हाल्नु, ढुङ्गा पानी आएन कि।
र सबैजनाले मलाई खोलामा आउँदाखेरि काम गर्दैन है, भाग पाउँछ कि पाउँदैन भनेर सबैजनाले मलाई प्रश्न गरिरहेको हुन्छ है कमेन्टमा। एक्चुअली मैले चाहिँ काम गरिरहेको हुन्छ है, भिडियो गर्ने बेलामा चाहिँ काम गरेको चाहिँ अब देखाउन, आफैले काम गरेको चाहिँ अब देखाउन मिल्दैन, पानी छ होइन, मैले आफ्नो क्यामेरालाई जोगाउनु पर्यो, त्यसले गर्दाखेरि मैले काम गरेको देखाउँदैन। र यसरी नै चाहिँ काम मैले गरिरहेको हुन्छ है। तपाईँहरू चाहिँ मलाई यत्तिकै चाहिँ अब भाग लिएर जान्छ, यसले चाहिँ काम गर्दैन भनेर मलाई चाहिँ अब कमेन्ट गरिरहेको हुन्छ होइन। खासमा मैले काम गरेको हुन्छु, तपाईँ चाहिँ मलाई चाहिँ नेगेटिभ चाहिँ नसोचिदिनु होला है, माछा मात्र लिएर जान्छ होला यसले भिडियो गरेर भन्ने सोच्नुहुन्छ भने त्यो चाहिँ नसोचिदिनु होला है। यहाँनिरबाट खोल्न लागेको अलिक वालै परेन कि यहाँ अलिक गाह्रो भयो, त्यही भएर यहाँ चाहिँ खोल्दै हो। आज फेरि हामीसँग अलिकति ऊहरू छैन क्या, हामीसँग अब खन्तीहरू गलहरू छैन, त्यसले गर्दाखेरि हातले गर्दाखेरि अलिक नङ जोगाएर गरौँ है भाइ। ल है फाइनल्ली यहाँबाट पानी बग्यो है, यहाँबाट धुलो परेर पानी बग्यो। अब सर्नको अब हाम्रो चाहिँ त्यहाँ तलतिर काम हुन्छ, अब म तलतिर जान्छु है। ल स्याउला फाल्नु फाल्नु थोरै। पानी ठाउँमा झरेछ। ल हाम्रो फाइनली हाम्रो यहाँ चाहिँ अब ढरिया राखिसक्यो। अब हामी चाहिँ माथितिर बसेर एकछिन वेट गर्छौँ, त्यसपछि माछा के कति पर्छ अनि एकछिनपछि हामी देखाउँछौँ है त गाइस। हजुर हो पल्टेला फेरि।
तपाईँहरूले यहाँ माछा देख्नु भएको छ नि है। ओहो यस्तो छ यहाँ माछा है, यस्तो छ आमामामा, हामी दङ परेको कि यहाँको माछा देखेर। अनि हामीले यो माछा मार्नको लागि भनेर अब सुकाएर चाहिँ यहाँ सकिन्न, एकदमै यो ऊ छ कि ढुङ्गाको चेप मुनि छ है, कुँड छ। अनि हामीले चाहिँ यसलाई टक्क है अलिकति पानी खोलेर यहाँ चाहिँ छोडेको छौँ, यो माछा चाहिँ अन्त नजाओस् भनेर। अनि बाँकी पानी माथिबाट कटाएर सर्लक्कै माथिबाट चाहिँ अर्कोपट्टिबाट हालेछौँ। अनि यहाँ सर्लक्क लाएर हामीले चाहिँ खोलखाल गरेर टक्क लाएर हामीले चाहिँ ढरिया थापेछौँ। हेर्नु है तपाईँले त्यहाँ देख्नु भएको छ नि त्यो हरियो त्यहाँ घाँस, हामीले चाहिँ त्यो स्याउलाले पुरेछौँ कि त्यो ढरियालाई। अब यो टक्क यो छ नि भएको यो सबै माछा जतिलाई चाहिँ हामीले ढरियामा पार्ने भनेर यहाँ चाहिँ ढरिया थापेको। हेरौँ अब एकछिनपछि थाहा हुन्छ अब के कति पर्छ यो ढरियामा माछा। तर माछा चाहिँ हेर्नु न बबाल छ के। अब अस्ति भर्खर आउँदाखेरि हामी यहाँ हेरेको सानसानो थियो के, भुरा माछा थियो यहाँ होइन। अब अहिले यो चाहिँ अहिले प्री मनसुन चाहिँ एकदम राम्रो भयो के, चाँडै भयो। त्यसले गर्दाखेरि पानीहरू पर्ने भलबारी आउने गर्दाखेरि होला यिनीहरू त एकदम एकछिनमै ह्वात्तै बढेछ कि है। अहिले आउँदाखेरि त हेर्नु न एउटै माछा लगभग 200-300 ग्रामको माछा छ कि। यो माछा सर्लक्क अहिले भोकमा पारेर अहिले चाहिँ हेरौँला है कति छ, लगभग छ होला कि यहाँ त 2 केजी जति माछा छ होला यहाँ सबै पऱ्यो भने। यहाँ आज पुरै निस्के छैन है, मेरो क्यामेराले चाहिँ अब यहाँ भेटेको छैन। यहाँ माछा यति छ भनेपछि अब हामीले फेरि टक्क यसो हेरौँ न त भनेर मैले चाहिँ क्यामेरा टक्क त्यहीँ चाहिँ सेटअप गरेर राखेको कि। सेटअप गरेर राख्यो भने चाहिँ टक्क माछा देखिन्छ है, के कसरी चाहिँ पर्दो रहेछ हाम्रो ढरियामा भनेर त्यो थाहा पाउनको लागि है, जान्नको लागि होइन, एउटा चाहिँ क्युरिसिटी भएकोले गर्दाखेरि माछा कतिको आउँदो रहेछ त भनेर हामीले चाहिँ यसो बुझ्नको लागि भनेर मैले क्यामेरा यहीँ सेटअप गरेर राखेको। हेर्नु साथीहरू, माछा भनेको यहाँ यस्तो बवाल छ है, कतिको पर्छ है। अनि यहाँ चाहिँ अब कति धेरै जस्तो चाहिँ यहाँ कत्ले माछा छ है, अनि यो करङ्गे भन्ने अनि असला माछा छ कि यहाँ खतरा छ है। अब यसलाई चाहिँ टक्क लागेर चाहिँ अब पुरै ढरियामा पार्नुपर्छ। ढरियामा पारेपछि अहिले सर्लक्क खनाउँदाखेरि सर है, अहिले त माछा त है 1.5-2 केजी एकै ठाउँमा पर्छ जस्तो छ। अब हेरौँ है, अब हेर्नुहोस् है त, अब हामीले यहाँनिर यी जाली थापेछौँ है। अब जालीमा पार्नको लागि भनेर हामीले चाहिँ यसो जाली हालेको। अब के कस्तो हुन्छ हेर्नु है। अब यहाँ धेरै छैन, मान्छे जान बित्तिकै त्यो माछा भागिसकेको छ। अब यहाँ कति छ, अब कति पर्छ हेर्नु है त। अब हामीले जालीमा यहाँ अब कोसिस गर्दैछौँ। अब यी पऱ्यो पऱ्यो 3-4वटा त यी जालीमा आइसक्यो। ल ल, अब हामी उठाउँछौँ है त यो जाली। ल हेर्नुहोस् है त। ल
गाइजी, हामीले भर्खर यहाँ उ गर्दाखेरि यहाँ जालीमा पारेको है यो माछालाई। ल जालीमा परेछ है। अब हाम्रो चाहिँ यहाँ ढरिया निकाल्दै हो। अब ढरियामा के कति पर्छ हेरौँ है गाइज। यी माछा यी उफ्रिरहेछ यहाँ। ल लाउनु न पन्जा, पन्जा भाइ, पन्जा लाउनु न। यी ल लाउनु त ल। त्यो पर्दैन अब। के यो लट्ठे छ त?
एउटा नपरेको
हो र,
यो पनि परेन।
पुरै बाहिर बाहिर उभा थियो कि।
त्यत्रो माछा एउटा नपरेको थियो, एउटा पनि परेन। हेर्न एउटा पनि परेन।
तपाईँको खुट्टामा छ हेर एउटा ठुलो।
ए ल नि, यस्तो झरेको त
उयो त तपाईँको खुट्टामा। खै खै, यसलाई पारौँ त।
भाग्यो। यस्तो के भएको यार?
परेन। खै दिनु त। हेत्तेरी यार। ए
यत्रो माछा एउटा नपरेको यार।
ल गाइज, यहाँ चाहिँ माछा सोचे जस्तो परेन है, हल्का थोरै पऱ्यो, माछै परेन है। त्यस्तो ठुल्ठुलो थियो, कता गएछ यार?
अच्छा, म त पऱ्यो होला आधा किलो एक किलो त भनेको। अच्छा, परेन। यत्रो माछा आएछ गऱ्यो, म पऱ्यो होला एक किलो।
ठिकै छ, ठिकै छ, अर्को ठाउँमा जाऊँ।
यस्तो त कहिले अहिले।